हेर्नुहोस् है, अब सुन्नुहोस्, तपाईँहरूले कुरा बुझ्नु है, तपाईँहरू रिसाउने त एउटा जाइत हो नि त।
लो भन।
हामी पनि आउँदैछौँ नि, तपाईँहरू आउनुहुँदैछ, तपाईँहरू जति कराउनु हुँदैछ त्यसको प्रेसर त हो यो मालिकलाई, होइन?
लो भन्नुहोस् भन्नुहोस्। छोडिदिनुहोस् न। यता आजको भनिदिइहालौँ त, यता हो, यता भनिदिइहालौँ न। बोल्नु बोल्नु बोल्नु। सबैजनाले राम्रोसँग सुनिदिनुहोस् है। त्यो के अरे यताउति भएको कुराहरू चाहिँ नगर्नुहोस्।
दाजु
जे आज माथिको जे कुरा भयो त्यो चाहिँ हाम्रो जे०बी दाजुले भन्नुहुँदैछ र 6 तारिक।
हेर्नुहोस् है, अस्ति हामी 6 तारिक कलकत्ता बोलायो, हामीले त्यति बेला भन्यो हामी अब कलकत्ता मिटिङमा आउँदैनौँ है, हामी कलकत्ता चाहिँ अब हामी मिटिङमा आउँदैनौँ भन्ने युनियनले भनिसकेपछि आजको मिटिङ 16 तारिकको मिटिङ यहाँ आयो। आज यहाँ आइसकेपछि यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ डिटिए आइटिए डिटिएको मालिकहरू चाहिँ आयो आज है। र आइटिएको चाहिँ के भन्यो भन्दाखेरि हाम्रो के अरे उसको मोहन छेत्री आयो, तर उहाँको चाहिँ मालिकहरू चाहिँ बाहिर छ अरे, अहिले लन्डनतिर कहाँ छ अरे। अब उसको बुद्धि सुन्नु न, त्यही त सुन्नु न, म भन्नु
यो लन्डन हामी जान्दैन नि त हौ,
मालिकले भनेको
अब यो भन्नु त दिनु न मलाई
भन्नु त दिँदैन अन्त।
बोल्नु दिनुहोस् न, बोल्नु दिनुहोस्।
है। ल त त्यो अब अस्ति त हामीलाई भनिहाल्यो, अस्ति त छठ पूजा र दसैँ दिवालीको कुरा देखाएर भन्यो, तर आजको मिटिङमा चाहिँ डिटिएको सेक्रेटरी आयो, आइटिएको पनि आयो मोहन छेत्री, तर उहाँले चाहिँ के भन्यो भन्दा म चाहिँ डिसाइड दिनु सक्दिनँ, किनभने मेरो मालिकहरू चाहिँ आज छैन भन्दाखेरि टाइम माग्यो नि त उहाँले।
लन्डन क्या हामीको मान्छेहरू तर कलकत्ता पुरा सबै माल्ला लाखा लुटे मान्छेहरू कलकत्ता पुरा लन्डन पाउनु हामीले अब तपाईँ आफू विचार गर्नु।
अन्त टाइम माग्दाखेरि सरकारले भन्यो ठिक छ, कति दिन टाइम, 10 दिन भन्दाखेरि 15 दिन भनेको छ। 15 दिनको टाइम मागेको छ। हेर्नुहोस् है, अब 15 दिनको टाइम माग्दाखेरि हामी पनि सल्लाह बस्यौँ नि, हामी सबै युनियन बसेर भन्यो ठिकै छ, अब त्यसो भने के गर्नु त, मालिक छैन भनिसकेपछि हामीले के गर्नुपर्ने?
लु बरु धर्ना बसौँ, तपाईँहरू पनि हिँड्नुहोस्, हामीसँग धर्ना बसौँ, 10 दिन धर्ना बसौँ।
सुन्नुहोस् त, त्यहाँबाट यस्तो पनि भन्यो, अनि मालिकहरूको ब्यालेन्स सिट चेक गर्नुपर्ने, हामी युनियनलाई कमिटीमा बसेर तपाईँले चेक गर्नुपर्छ, अनि कुन चाहिँ मालिकले 20 दिने सक्छ कसले सक्दैन भन्ने कुराहरू आउँदाखेरि हामीले भन्यो दार्जिलिङमा यो प्रथा छैन। दार्जिलिङमा चाहिँ एउटै छ, सानो ठुलो गार्डन जुनसुकै होस्, हामी एबिसिडी जान्दैनौँ, 20%को हाम्रो छ।
अब तपाईँहरू फेरि 15 दिन पछाडि मिटिङमा आउनुहुन्छ?
सुन्नु न, आउँछु नि, आउँछु, त्यो सुन्नुहोस् न
किन आउनु भयो त? अब धर्ना बस्नुपर्ने होइन?
अब
एकछिन मेरो
धर्ना बस्नु सिधै तपाईँहरू बस्नुहोस्, हामी यहीँ बस्छौँ,
यो वर्षैभरि मिटिङै गर्ने,
है।
10 दिन यहीँ बसौँ न।
वर्षैभरि मिटिङै गर्नुहुन्छ।
अनि यो 15 तारिक त फाइनल हुनुपर्छ भनेको छौँ हामीले। यदि भएन भने त्यहाँबाट पो हामीले के गर्नुपर्छ, सल्लाह गरेर बस्यौँला नि त। त्यहाँबाट चाहिँ तपाईँ हामी सबै छौँ नि त, हामी बाहिरको मान्छे होइनौँ, हामी पनि चिया बगानमै काम गर्ने हो, हाम्रो फ्यामिलीहरू।
तपाईँ श्रमिकै हो भने त अन्त श्रमिकहरूले यत्रो पैसा कहाँबाट खर्च गरेर यहाँ आउँदैछ त्यो पनि त बताउनु पऱ्यो नि त हौ सर।
अब त्यो त यसो नि त हेर्नुहोस् है,
बताइ हो, त्यो सबै कुराहरू बताइ हो।
यो त श्रमिकलाई ठगाएको जस्तै भयो त यो त अन्त।
यस्तो आन्दोलन हामीले पहिला गरेर आयौँ नि त, पहिला गऱ्यौँ होइन, हामीले माथितिर गऱ्यौँ तपाईँ
श्रमिकहरू अब धर्नामा बस्ने भने तपाईँहरू धर्नालाई समर्थन गरेर त धर्नामा बस्नुहोस् न त। अब
हामी बस्छौँ, तपाईँहरू बस्नुहोस्, हामी
होइन, त्यसको लागि त हामी सल्लाह गर्नु पऱ्यो नि सबै।
ए जयमेन सर,
हामी 15 तारिक एउटा हेर्नुहोस् है, 15 तारिकको टाइम लेबर मिनिस्टरले मागेको छ नि त, सुन्नुहोस् न, 15 दिन होइन 15 दिन, 15 दिन, आज कति तारिक, 15 दिन हो।
15 तारिक भनेको डिसेम्बर आयो।
हेर्नुहोस् है, अब यो 15 दिनमा मिलेन भने चाहिँ तपाईँ हामी सबै बस्यौँ न त, सल्लाह गर्नु। यस भाइ सुमेन्द्र भाइ बस्यो, हामी सबै बस्यौँ न, जम्मै युनियन बसेर सल्लाह गरेर के गर्नुपर्छ त्यहाँदेखि अगाडि बढौँ न त, होइन? सल्लाह लिनु पऱ्यो नि, आज त अब सल्लाहै छैन यहाँ, कसरी गर्नु भन्नु चाहिँ त्यति चाहिँ हाम्रो कुरा छ।
सरकारलाई अझै 10 दिन किन टाइम दिनु?
अब मालिकै नआएपछि के गर्नु हामीले?
सरकार त हाम्रो तपाईँ हामी मिलेर यहाँ धर्ना बसौँ आजदेखि।
15 दिनको टाइम मागेको छ, 15 दिन बादमा
यहाँ धर्ना बसौँ।